जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा यहाँ उपस्थित हुनुभएको सबैजनालाई जय मसीह। हालेलुया। प्रभुलाई धन्यवाद दिन्छु। तपाईँहरूले जस्तै मैले पनि लामो समयदेखि जब मलाई निम्तो आयो, म पनि प्रार्थनामा तपाईँहरूसँगै रहेर यो कन्फरेन्सको लागि आजको दिन हुन आउनको लागि म पनि जोरदार प्रार्थनामा थिएँ। प्रभुलाई महिमा भएको होस्। आज यसरी दुईटैजनाले ल आज डबल पुलपिटबाट होइन, ल प्रभुलाई महिमा भएको होस्। हालेलुया। कतिजनाले मलाई पहिला देख्नु भएको थियो? देख्नु भएको थियो? कतिजनाले मलाई देख्नु भएकै थिएन पहिला? अब कतिजनाले मलाई कहिले देख्न चाहनुहुन्न? कोही हुनुहुन्छ? कोही हुनुहुन्न जस्तो लाग्यो। त्यसो भने म राइट ठाउँमै रहेछु। प्रभुलाई महिमा भएको होस्। हालेलुया। म हेरिसबर्गको सबै आदरणीय पास्टरजीहरूलाई, यो कन्फरेन्स आयोजना गर्नुहुनेलाई र मलाई वचनको सेवकाईको लागि विश्वास गरिदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई एक घन्टाको समय दिएको कारणले गर्दा एउटा नेपालीमा भनाइ छ नि, खेली खेली भन्ने, आज खेली खेली वचन बाँड्ने समय छ मसँग एक घन्टा। म साह्रै लामो वचन बाँड्ने मान्छे होइन, तर आज मजाले आनन्दसँगले ढुक्क भएर प्रभुको वचन तपाईँहरूको माझमा मिनिस्टर गर्ने नै छु। प्रभुलाई महिमा भएको होस्। मसँग मेरो श्रीमती, म जवान भाइ बहिनीहरू धेरै आउने मसँग इच्छा गरिरहेको थियो, तर हामी चाहिँ मण्डलीमा एकपछि अर्को डेथ अनि विभिन्न समस्या भएको कारणले गर्दा बुढाबुढी मात्रै हिँड्नै पाएको थिएन। आज जाउँ हामी भनेर मैले मेरो श्रीमती, my beautiful wife, अघि कतिजनाले देख्नु भएन होला, एकचोटि उठिदेऊ न डियर। र मेरो दुईजना सुन्दर नानीहरू छ, मेरो गीता सुन्दास, she is the love of my life. मैले धेरै लामो समय माया गरेको, प्रार्थना गरेको केटीसँग मैले बिहा गरेर दुईजना सुन्दर छोराछोरी प्रभुले मलाई दिनुभएको छ, आशिष छ। र म चाहिँ सिन्सिनाटी ओहायोमा न्यू होप चर्चमा पास्टर सेवकाई गर्दैछु र परमेश्वरले यो पछिको हेरिसबर्ग पछिको अर्को सुन्दर सहर चाहिँ सिन्सिनाटी हो। आज यहाँ आएर सङ्गति गर्न पाउँदा म एकदमै हाम्रो क्यापिटल सिटीमा आए जस्तो भान भइरहेछ। प्रभुलाई महिमा भएको होस्। फेरि एकचोटि प्री सर्मन सर्वे गरौँ न। यो युथ सेवा भएको कारणले गर्दाखेरि छोटो सर्वे गर्न चाहन्छु। तपाईँहरू कतिजना अविवाहित हुनुहुन्छ? सिङ्गल मान्छेहरू, अलराइट। कतिजना विवाहित हुनुहुन्छ? हात उठाइदिनुहोस् न। ओके, धेरैजना पनि विवाहित हुनुहुँदो रहेछ। कतिजना बुवा आमाहरू हुनुहुन्छ अथवा टिनेजर नानीहरू भएको बुवा आमाहरू हुनुहुन्छ? अलराइट। प्रभुलाई महिमा भएको होस्। ओके, आज वचन बाँड्दै गर्दा को कोलाई बढी हेर्नुपर्ने भनेर यसो याद गरिराखेको मैले है। प्रभुलाई महिमा भएको होस्। अलराइट, तपाईँहरू वचन सुन्न तयार हुनुहुन्छ? ओके, मलाई यो कन्फरेन्सको लागि दिएको भर्स चाहिँ भजन सङ्ग्रहको पुस्तक 119को 9 पद। यहाँ यसरी लेखिएको छ, म अहिले तपाईँहरूको लागि पढ्नेछौँ, भरे हामी फेरि सबैजना मिलेर पढ्नेछौँ। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। जीवनमा सोधिने धेरैवटा प्रश्नको उत्तर हुँदैन। जस्तै आज बिहान तपाईँले कुन रङको ऐना हेरेर आउनुभयो भन्न सक्नुहुन्छ? त्यसको पक्कै पनि उत्तर छैन। यो क्यालेन्डर बनाउने मान्छेले कुन दिन क्यालेन्डर बनाएको हो, के बार बनाएको हो, कति तारिक बनाएको हो, तपाईँहरूलाई थाहा छ? त्यो पनि हामीलाई थाहा छैन। हामी यो संसारमा बाँचिरहेको हो कि बिस्तारै मर्दै गएको हो हामी? Are we living here or we are slowly dying? भन्ने एउटा जटिल प्रश्न विधहरूले सोध्छन्। त्यति मात्र होइन, यो बाहिरको कुरा भयो। बाइबलभित्रको प्रश्नहरूको पनि कतिवटा प्रश्नको उत्तर हामीसँग हुँदैन कि। हिजो अस्ति मात्र मेरो छोराले मलाई, Daddy, if during the time of flood, if the highest mountain on the earth was covered by water, how did Noah and his family got the oxygen? भने संसारको सबैभन्दा अग्लो माउन्टेन पनि पानीले डुबायो भने त्यत्रो माथिसम्म जहाज पुग्दाखेरि कसरी त्यो नोआ र नोआको परिवारले अक्सिजन पायो त, होइन भनेर सोध्दै थियो। नानीहरूकै क्वेसनको एन्सर हामी कतिचोटि दिन सक्दैनौँ।
हामी सानो नानी है, भर्खरको 3 देखि 10 वर्ष 12 वर्षसम्मको नानीहरूलाई क्वेसन सोध्न थाल्यो भने उनीहरूसँग दिने उत्तर हामीसँग कतिचोटि हुँदैन। ट्रिनिटीको बारेमा सोध्यो भने कसरी बुझाउनुहुन्छ? परमेश्वर पिता पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ, पवित्र आत्मा पनि हुनुहुन्छ, यो तिनटै एउटै परमेश्वर हो, तर यी तिनजना छुट्टै छुट्टै व्यक्तित्वमा छ भनेर भन्यो भने उनीहरूलाई उत्तर दिन यति गाह्रो हुन्छ कि जीवनमा कति धेरै धेरै कति धेरै अनुत्तरित प्रश्नहरू हुन्छ, the questions that we cannot answer. त्यो प्रश्नहरूको हामी उत्तर दिनै सक्दैनौँ। एउटा फनी खालको क्वेसन छ नि, परमेश्वरले अदाम र हावालाई बनाउनु भयो होइन, तर हामी जन्मिँदा चाहिँ परमेश्वरको आफ्नै हातले बनाउनु भएको होइन, हामी आमाको गर्भमा बनियो। अनि आमाको गर्भमा बनिँदाखेरि चाहिँ त्यो सानो नानी पेटमा हुँदाखेरि चाहिँ आमाको बाट न्युट्रिसन चाहिँ त्यो नाइटोबाट पाउँथ्यो अरे कि, नाइटोबाट पाउँछ। अनि जब ऊ जन्मन्छ उसको नाइटो काटेर उसलाई स्वतन्त्र तुल्याउँछ होइन त। तर आदम र हावा त आमाको गर्भमा बाट आएको नै होइन, आदम र हावाको नाइटो थियो अरे के कसैले सोधेको रहेछ। कतिवटा प्रश्नको जीवनमा उत्तरै हुँदैन, उत्तरै हुँदैन है। इभन वचनको गहिराईको कुराहरू हामीले गऱ्यौँ भनेदेखि भजनसङ्ग्रह 51:10 पदमा हामीले पढ्यौँ भनेदेखि, हे परमेश्वर ममा शुद्ध हृदय सृजन दिनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित जीवित पार्नुहोस् भन्ने लेखेको छ। हाम्रो मनमा आउला प्रश्न, तपाईँले त भन्नुभयो नि, तर कसरी होइन? यर्मिया 17:9 पदमा मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र भनेर लेखेको छ। ठुलो प्रश्न लागेको छ। अब हाम्रो मनमा आउला होइन, हाम्रो हृदय चाहिँ कसरी परिवर्तन भएर पूर्ण तपाईँलाई प्रेम गर्न सक्ने बनाउनु त? मत्ती 5:8 पद धेरैचोटि हामीले चलाएको पद होइन, धन्य शुद्ध हृदय भएकाहरू तिनीहरूले के गर्नेछन् त? परमेश्वरलाई देख्नेछन्। तपाईँ र मलाई शङ्का हुन सक्छ, मैले अहिलेसम्म परमेश्वरलाई देखेको छैन, मेरो आँखाले आभास देखेको छैन, मनले आभास गरेको छैन, मेरो हृदय के शुद्ध छ त, के मेरो हृदय चोखो छ त भन्ने प्रश्न हाम्रो जीवनमा आउन सक्छ। दोस्रो कोरिन्थी 7:1 पदमा यसरी लेखिएको छ, यसकारण हे प्रिय, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामीले आफैलाई शुद्ध पारौँ र परमेश्वरको भय र पवित्रतामा सिद्धतातर्फ बढौँ भनेर लेखेको छ। अब यो भर्स पढ्दै गर्दाखेरि यो म कसरी गरौँ त भन्ने विभिन्न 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 हाम्रो जीवनमा प्रश्नहरू आउँछ। तर आज हामीले चुज गरेको भर्समा चाहिँ प्रश्न मात्र होइन, उत्तर पनि छ। सबैले भनौँ, उत्तर पनि छ। सबैले भनौँ, we have an answer, we have an answer. Yes, त्यो सबैजनाले निकालौँ, हामी सबैजनाले। Book of Psalms number 119 verse 9. हामी दाजुभाइ खालेले मात्र, ओन्ली मेलले, छोरा मान्छेले मात्रै हामी क्वेसनको पार्ट पढ्नेछौँ र दिदीबहिनीहरूले एन्सरको पार्ट भन्नु होला। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ओके, हामी दाजुभाइहरूले क्वेसन भन्नेछौँ। रेडी हुनुहुन्छ? ल, हामी सबैजनाले सँगै पढौँ। 1 2 3 एन्ड गो। ल, उत्तरमा दिदीबहिनीहरूले भनिदिनुहोस्।
तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो।
हाम्रो दिदीबहिनीहरूको कम हुनुभएको कि बाइबल छैन तपाईँहरूसँग? फोनमै पनि छ होला। ओके, वान सेकेन्ड, दाजुभाइहरूले क्वेसन पढिदिनुहोस्, एन्सर तपाईँहरूसँग छ, जोडसँगले भनिदिनुहोस्।
तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो।
हालेलुया। अब दिदीबहिनीहरूले फेरि दाजुभाइहरूलाई क्वेसन सोधिदिनुहोस्।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ?
दाजुभाइहरूले विथ इन्टेन्सिटी, विथ that जोस हामी सबैले उत्तर दिउँ। हालेलुया। जीवनमा कति धेरै कुराको उत्तर छैन, तर जवान मानिसलाई आफ्नो चाल चलन कसरी शुद्ध राख्न सक्छ भन्ने प्रश्नको उत्तर आज हामी वचनबाट हामी केलाउनेछौँ। यसलाई हामी एकदमै हाम्रो वचन बनाउनेछौँ। आज चाहिँ पास्टरले बाँडेर मैले आशिषित हुने होइन, तर let's own this word today in our heart. हाम्रो हृदयमा यसलाई हाम्रो वचन, मेरो वचन बनाउनेछौँ। र यहाँबाट फर्किँदाखेरि युगौँ युगदेखि वर्षौँ पुरानो प्रश्नको आज उत्तर हामी लिएर जानेछौँ। हालेलुया। यो लामो समय अगाडिदेखिको सोधिएको प्रश्न हो। एउटा बाबा आमाको, एउटा है अगुवाको चिन्ताको विषय हो। जवान जवानीमा एउटा नैतिकतामा गिरिरहेको अवस्थाहरू हुन्छ, एउटा है मोरालिटीमा कमजोर भइरहेको अवस्था हुन्छ। परमेश्वरसँगको घनिष्ठतामा, परमेश्वरसँगको नजिकतामा, परमेश्वरसँगको जुन पवित्रताको सिद्धताको मापदण्ड अनुसार, स्ट्यान्डर्ड अनुसार अगाडि बढ्नुपर्ने हो, त्यो नभएको कारणले गर्दा हरेकको मनमा एउटा प्रश्न हुन्छ, जवान मानिसले चाहिँ कसरी आफ्नो चालचलन शुद्ध राख्न सक्छ, कसरी पवित्रतामा हिँड्न सक्छ, कसरी परमेश्वरलाई रिझाउने खालको जीवन जिउन सक्छ भन्ने त्यो सबै आमा बाबा बढेको है टिनेजरको बाबा आमा, मण्डलीको पास्टर बुवा पास्टरनी आमाहरूको एउटा ठुलो चिन्ताको विषय हो। नहोस् पनि कसरी आजको दुनियाँमा हामीले हेऱ्यौँ भने पनि जवान भाइ बहिनीहरूले जीवनमा सही निर्णयहरू नगरेको कारणले गर्दाखेरि कति धेरै उनीहरूको दिन प्रतिदिनको निर्णयको कारणले गर्दाखेरि, उनीहरूको जीवन जियाइको कारणले गर्दाखेरि, सिद्धता र पवित्रतामा नजिएको कारणले गर्दाखेरि त्यसको परिणामस्वरूप, त्यसको फलस्वरूप ल्याएको समस्याहरू कति धेरै परिवारमा, मण्डलीमा आइरहेको छ, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ आज 2022मा मात्रै एप्लिकेबल होइन। यो चाहिँ युगौँ युग अगाडिदेखि, दाउदको समयदेखि सोधिएको प्रश्न रहेछ। यो भजन सङ्ग्रह 119 चाहिँ एउटा विशेष खालको साम हो। Let's go little bit deeper. एक विशेष खालको साम हो, विशेष खालको भजन हो। यसमा चाहिँ हिब्रू भाषाको एबिसिडीबाट सुरु भएको, एबिसिडीबाट सुरु गरेको सेन्टेन्सेसहरू छ। जस्तो हामी ए फर के भन्छौँ, एप्पल, बी फर बल भन्छौँ, हामी कबाट कछुवा, ख खरायो भन्छौँ नि। त्यसरी नै यो सामिसले यस्तो स्ट्राटेजिकली, यस्तो राम्रोसँगले यसको के अरे हिब्रू भाषाको एलेफ भन्छ उनीहरूको पहिलो लेटर, पहिलो अक्षर होइन, आलेफ भन्छ। आलेफबाट उठ्ने कुराहरूबाट परमेश्वरको महिमाको कुरा, जवान मान्छेहरूलाई चाहिने कुरा, परमेश्वरको खोजी गर्नुपर्ने कुरा, उहाँको वचन मान्नुपर्ने कुरा, उहाँको आफ्नो सम्पूर्ण हृदयले उहाँलाई खोजी गर्नुपर्ने कुराहरू आलेफबाट सुरु गरेको छ। यो चाहिँ 9 पदमा भएको कारणले गर्दा प्रत्येक लेटरको 8 8 8 8 8वटा भर्स राखेर यस्तो स्ट्राटेजिकली राखेको छ। यसको मतलब के हो भनेदेखि नि ऊ बेलामा बुवा आमाले नानीहरूलाई एबिसिडी सिकाउँदा सिकाउँदै, क ख सिकाउँदा सिकाउँदै, एलेफ बेथ गिमेल भनेर सिकाउँदा सिकाउँदै परमेश्वरको वचनको गहिराई र रहस्यको कुराहरू पनि सिकाउँथे। आमेन, हालेलुया। अहिलेको समयमा भन्ने हो भनेदेखि कबाट कता गएर आइस भन्नु जस्तो, खबाट टाइममा खाइस भन्नु जस्तो, त्यो हिसाबले यस्तो स्ट्राटेजिकली, यस्तो रहस्यपूर्ण वचनहरू लेखिदिएको छ। अनि त्यो भएको कारणले गर्दा हाम्रो परिवारहरूमा, हाम्रो जीवनमा पनि कतिचोटि हामी करियर पर्स्यु गर्दै गर्दा गर्दा हामी स्कुलमा हाम्रो पढ्नुपर्ने विषयहरू पढ्दा पढ्दै परमेश्वरको कुराहरूलाई पनि हामीले जान्दै जानुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले कतिवटा तपाईँको करियरको एबिसिडी, तपाईँ आरएन पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँ परमेश्वरको कुरा पनि जान्दै गरेको हुनुपर्छ। तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने त्यो कुरामा परमेश्वरको महिमा देखि नै राख्नुपर्छ। हालेलुया। तपाईँ डाक्टर बनिँदै हुनुहुन्छ भने त्यो तपाईँलाई मेडिकल साइन्सको कुराहरू गर्दै गर्दाखेरि परमेश्वरलाई देख्दै जानुपर्छ। नभए के हुन्छ, तपाईँ र मेरो पढेको विद्या ज्ञान विवेकले गर्दाखेरि हाम्रो दिमाग यत्रो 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 हुँदै जान्छ। परमेश्वरको वचनको गहिराईको कुराहरू हामीले नजानेर हामी आत्मामा साँगुरिँदै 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 गएर कुपोषण भएको मान्छे जस्तो हुन्छ, कुपोषण भएको मान्छे जस्तो हुन्छ है, मालन्युट्रिसन भएको बेबिजहरू।
अफ्रिकामा कस्तो हुन्छ, टाउको यत्रो, भुँडी यत्रो, हात खुट्टा सानो, आफ्नो खुट्टामा उभिनै सक्दैन, बलै छैन, तागतै छैन जस्तो हुन्छ। अनि त्यो भएको कारणले गर्दा एउटा हाम्रो ब्यालेन्स लाइफ, ब्यालेन्स युथ लाइफमा जानु हो भनेदेखि प्रियहरू, हाम्रो धेरै समस्याहरू हुन्छ। करियर के बनाउने होला, फाइनेन्सियली कसरी म फ्रिडम, त्यो फ्रिडम लिने हो, म कसरी रुपियाँ पैसाको आधारमा म स्वतन्त्र भएर समयमै पैसा कमाइराखौँ भन्ने कुरा गम्भीर हुन्छ, प्रश्न हुन्छ, विभिन्न कुराहरू हुन्छ। यो पर्स्यु गर्दा गर्दै, यो लिँदा लिँदै हामी परमेश्वरको कुरामा गयौँ भनेदेखि पक्कै पनि एउटा ब्यालेन्स, एउटा जवान मान्छेले है आफ्नो करियरहरू बनाउँदा बनाउँदै, आफ्नो है सबै कुराहरू गर्दा गर्दै परमेश्वरको भयमा पनि हुर्किएर जान्छ। परमेश्वरको वचन अनुसारले आफ्नो जीवन जियो भनेदेखि प्रियहरू, साँच्चै नै ऊ एउटा ब्यालेन्स हिसाबले अगाडि बढ्न सक्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? मेरो सेटअप अलिकति यताउता भयो है, तर म आशा गर्छु प्रभुले तपाईँ यहाँबाट फर्किनु हुँदाखेरि केही लिएर नै जानुहुन्छ। जवान भएर जिउन त्यति सजिलो छैन। कतिचोटि हामी जवानहरूको जुत्ता लाएर हेऱ्यौँ भनेदेखि it's not an easy to be young, होइन? हामी कतिजना पास्टर बुवाहरू छौँ, हामी यहाँ हामी आमा बुवाहरू भइसकेकोहरू छौँ। हामी पनि जवान हुँदाखेरि कति धेरै चुनौती थियो। अहिले पनि तपाईँहरूलाई, हामी यङ नानीहरूलाई हाई स्कुल सकेर के गर्छौ भन्ने प्रश्न इरिटेट लाग्न सक्छ। यो गरौँ भन्छु, त्यो गरौँ भन्छु भन्ने जस्तो कुराहरू कतिचोटि हुँदैन, होइन? नानीहरूलाई देखि नै हामीले ठुलो भएर के गर्ने भन्ने प्रश्न हुन्छ। त्यो कुराले दिमाग खलबलाइदिरहेको हुन्छ, विभिन्न कुराले खलबलाइदिएको हुन्छ। तर त्योभन्दा पनि जटिल कुरा म तपाईँहरूलाई आज एड्रेस गर्न चाहन्छु। जवान जवानीहरूको बिचमा आजभोलि है उनीहरूकोमा मेन समस्या उनीहरूको जीवन चोखो रहन नसक्ने भनेको कुरा चाहिँ अनैतिकताको पनि एउटा मुख्य कुरा चाहिँ के हो भनेदेखि उनीहरूको जीवनमा भएको यौन इच्छाको विकासको कारणले गर्दा, सेक्सुअल निड्स र सेक्सुअल चाहनाको ग्रोथको कारणलाई गर्दाखेरि त्यसलाई राम्रोसँगले ह्यान्डल नगर्दाखेरि मान्छेहरू दायाँ बायाँ भएर उनीहरूको जिन्दगी नै कस्तो बर्बाद बनाएर बढिरहेको हुन्छ, गइरहेको हुन्छ। अनि जवान मान्छेले आफ्नो चालचलनहरू कसरी चोखो राख्ने त? अब मैले करियर बनाउनु छ, मैले पैसा कमाउनु छ, मेरो जीवन पार्टनर हेर्न छ, अनि मेरो जीवनमा आएको परिवर्तनहरू, मेरो यो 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 म हुर्किँदै बढ्दै गएर आएको चेन्जेसहरूलाई मैले कसरी ह्यान्डल गर्ने, त्यो कुराहरू जान्न नपाउँदाखेरि नै परमेश्वरको वचनको माग छ हामी सबै चोखो जीवन जियोस् भनेर। There's a need, there's a call from the word of God. त्यहाँबाट इन्भिटेसन छ तपाईँ र मलाई, एउटा जवान मान्छेले चाहिँ सिद्ध, चोखो, पवित्र जीवन जियोस् भन्ने कुरा। अनि आज त्यो सही डिरेक्सन नपाएको कारणले गर्दाखेरि जवान जवानीले है कतिचोटि आफ्नै तरिकाले उत्तरहरू पाइरहेको हुन्छ। एउटा जवान मान्छेले चोखो राख्नुपर्छ भन्ने कुरा ऊ आफै पनि थाहा नभएको होइन, तर कतिचोटि हामी पनि पुलपिटबाट जुन समस्या छ त्यो समस्याले एड्रेस गरिरहेको हुँदैन। अनि दायाँ बायाँको वचनले गरेर चाहिँ जवान जवानीको जीवन राम्रो होस्, उनीहरूको के भन्छ परमेश्वरले दिनुभएको एउटा सुन्दर गिफ्ट, यौनको गिफ्टलाई बुझोस् भन्ने चाहन्छौँ। तर यदि तपाईँलाई जहाँ चिलाएको छ त्यहाँ कनाएन भनेदेखि नि चिलाइ मर्दैन। तपाईँको ढाड है बेला बेला हामीले हात पुग्दैन नि होइन, कहाँ कनाइदिनु, कहाँ कनाइदिनु, अलि माथि, अलि माथि, अलि दाहिनेतिर, अलि देब्रेतिर भन्दा हामी चिलाएकै ठाउँमा कनाएपछि चाहिँ त्यो चिलाइ मर्छ होइन। आज चाहिँ हामी दायाँ बायाँ नगरिकन कतिचोटि तपाईँले यस्तो खालको वचन पुलपिटबाट कहिले सुन्नु भएको थिएन होला, तर आज परमेश्वरले जवान जवानीहरूलाई हाम्रो जवानी जीवनमा यौन सम्बन्धी, सेक्सुअल लाइफ सम्बन्धी प्युरिटी, त्यसको सम्बन्धी त्यो यौन सम्बन्धीको चोखोपन, शुद्धपन परमेश्वरले माग गर्नुभएको छ भन्ने विषयमा हामी आज प्रभुको वचनलाई हेर्नेछौँ। फेरि हामी सबैजनाले म प्रश्न पढ्नेछु, तपाईँहरू सबैजनाले उत्तर भन्नुहोला। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ?
फेरि म सोध्नेछु, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? हालेलुया। अब हाम्रो यौन जीवन सम्बन्धी परमेश्वरको वचनले हामीलाई के भन्दो रहेछ त? परमेश्वरको वचन र व्यावहारिक शिक्षाहरूबाट आज हामी एक दुईवटा कुराहरू सिक्नेछौँ र कतिचोटि हामी अलिकति अनकम्फर्टेबल लाग्यो भने पनि तर प्रभुको वचनलाई हामी ठाउँ दिनेछौँ। आज हाम्रो हृदय ठुलो बनाएर हामी सुन्नेछौँ र प्रभुले हामीलाई पक्कै पनि यहाँबाट फर्केर जाँदाखेरि एउटा आशिषित जीवन दिनुहुनेछ। रिभाइभल, आज रिभाइभल कन्फरेन्स रहेछ। रिभाइभल चाहिँ कतिचोटि हामी माथि टाउकोमा हात राखेर प्रार्थना गरेर आएको रिभाइभलको लागि पनि प्रभुलाई धन्यवाद। तर अन्डा चाहिँ नि भित्रबाट फुट्यो भने त्यसले नयाँ जीवन लिएर आउँछ। आज तपाईँहरूको भित्रबाट फुटेको चाहन्छु, भित्रबाट तपाईँहरूकोमा जीवन आएको चाहन्छु। बाहिरबाट अन्डा फुट्यो भने त्यो अमलेट मात्रै बनिन्छ होइन, तर भित्रबाट आज फुटाउँ, यसले नयाँ जीवन तपाईँ नयाँ दृष्टिकोण र जीवन पाउनुहुनेछ। हालेलुया। ल, म आज मैले अघि एक सर्को हेरेँ यहाँ कतै मैले घडी देखिनँ। ओके, परमेश्वरले नि मानिस जातिलाई चाहिँ सबैभन्दा ठुलो उपहार चाहिँ श्रीमान र श्रीमती दिनुभएको होइन, श्रीमान र श्रीमती दिनुभएको होइन। सबैभन्दा ठुलो उपहार चाहिँ उद्धार हो हाम्रो लागि। उद्धार र मुक्तिको लागि पनि नि हामीले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई तपाईँ चाहिँ मेरो जीवनको प्रभु हो, you are the Lord of my life, तपाईँ मेरो जीवनको मालिक हो भनेर ग्रहण गर्नु पर्यो होइन। भनेदेखि तपाईँ र मेरो जवानी जीवनमा पनि मेरो लाइफ पार्टनर को भनेर थाहा पाउनको लागि कतिचोटि हामीले पनि त्योतिर ध्यान दिनुपर्छ, हामीले काम गर्नुपर्छ, थाहा पाउनुपर्छ को मेरो जीवनको लाइफ पार्टनर, मेरो जीवनमा आउने यो परिवर्तन के हो भनेर बुझ्नको लागि कतिचोटि हामीले वर्क गर्नुपर्छ, काम गर्नुपर्छ। मेरो पनि एउटा ठुलो प्यासन के हो भनेदेखि पुलपिटबाट कतिचोटि यौन सम्बन्धी शिक्षा नदिएको कारणले गर्दाखेरि जवान जवानीहरूले आफ्नै तरिकाले त्यसको उत्तरहरू पाउँछ। गुगलमा जान्छ, अहिले त भन्छ चारवटा सर्चमा, गुगलको चारवटा सर्चमा एउटा सर्च चाहिँ पोर्नोग्राफी सम्बन्धी हुन्छ है, यो छाडा मुभी, छाडा तस्बिर सम्बन्धी खोज हुन्छ भन्छ है। तर हामी दिनानुदिन प्रभुको वचनबाट सिकाउने मान्छेहरूले चाहिँ एउटा परमेश्वरले दिनुभएको सबैभन्दा सर्वश्रेष्ठ गिफ्ट, एउटा उत्तम गिफ्ट को बारेमा, यौनको बारेमा हामीले सही शिक्षाहरू दिन नसक्दाखेरि हाम्रो हातबाट जवान जवानीहरू उम्किरहेको छ आफ्नै तरिकाले है। कस्तो ठुलो सेम, कस्तो ठुलो आपद, कस्तो ठुलो विपद ल्याइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि आज सिङ्गल भाइ बहिनीहरूलाई म यो एक दुईवटा टिप्स दिन चाहन्छु, एक दुईवटा प्रभुको वचनबाट शिक्षा दिन चाहन्छु। तपाईँ सिङ्गल हुनुको फाइदा उठाउनुहोस्। Take the whole benefit of being single right now. तपाईँ सिङ्गल हुँदा हुँदैन नि, सिङ्गल हुँदाको फाइदा तपाईँले उठाउनुहोस्। हामी विवाहितहरूलाई थाहा छ है, कतिचोटि सिङ्गल हुँदा गर्न पाउने कुरा विवाहित भइसकेपछि हामीले गर्न सक्दैन। धेरैचोटि एकअर्काको डिसिजन बुझ्नुपर्ने हुन्छ, परिवारको निडलाई पहिला एड्रेस गर्नुपर्ने हुन्छ, पहिला परिवारलाई पहिलो प्राथमिकतामा राखेर अनि मात्रै बाहिरको कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। तर यदि तपाईँ सिङ्गल हुनुहुन्छ भनेदेखि आज तपाईँ मिसन ट्रिपमा जाने अप्सन आउँछ, तपाईँ खुरुक्कै ब्याकप्याक एउटा झोला प्याक गरेर तपाईँ जान सक्नुहुन्छ। कति सजिलो छ। म्यारिडले त्यसो गर्न सक्दैन, धेरै नानीको स्कुल मिलाउनु पर्छ, यता सेवकाईको कुराहरू मिलाउनु पर्छ, र श्रीमतीको कामको छुट्टी मिलाउनु पर्छ, विभिन्न कुराहरू मिलाउनु पर्छ। तपाईँ सिङ्गल हुँदा हुँदै तपाईँले आफ्नो चाहेको करियर पर्स्यु गर्न सक्नुहुन्छ। तपाईँले के बन्न चाहन्छु भन्ने कुरामा तपाईँको आफ्नो समय, आफ्नो एनर्जी, तपाईँको आफ्नो पैसा लगाएर तपाईँले त्यो बन्न सक्नुहुन्छ, तर विवाहितहरूले बन्न सक्दैन। त्यही भएर कतिचोटि हरेक विवाहमा समस्या हुन्छ भन्छ, तर विवाहमा समस्या हुँदैन। सिङ्गल हुँदाखेरि जुन समस्या तपाईँले एड्रेस नगर्नु भएको कारणले गर्दा, त्यही समस्यासहित तपाईँ वैवाहिक जीवनमा बस्नुभएको कारणले गर्दाखेरि अनि विवाहमा द्वन्द्व आउन सक्छ, बुझाइमा फरक आउन सक्छ। पहिलो तिमोथी 4:12 पदले यसरी भन्दछ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अगाडि बोली वचन, आचरण, प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। Don't let anyone look down on you because you are young, but set an example for the believers in speech, in conduct, in love, in faith, and in purity.
इभन वचनले पनि हामीलाई पवित्रताको माग गर्दछ। एउटा मान्छे जब टिनेजर हुन्छ, उसको शरीरमा आउने परिवर्तनले उसलाई कन्फ्युज बनाइरहेको हुन्छ, यो मेरो के हो त? Why I am having weird kind of dreams? किन म अचम्म अचम्म खालको सपना देख्दैछु? छोरी मान्छेको जीवनमा है पहिलोचोटि मेन्स्ट्रुएसन हुँदाखेरि what is happening in my body, मेरो जीवनमा आएको यो परिवर्तन के हो? ऊ आमा हुनको लागि तयारी भइरहेको बेलामा आउने विभिन्न प्रश्नहरू हुन्छन्। यी सबै कुरा चाहिँ बायोलोजिकल हो, यो नर्मल हो। यो परमेश्वरले हामी मानिसहरूलाई बनाउनु हुँदाखेरि यसरी नै बनाउनु भएको हो, यसरी नै बनाउनु भएको हो। अनि कतिचोटि एउटा केटाले केटीलाई चाहना गरिरहेको बेलामा, केटीले केटालाई चाहना गरिरहेको बेलामा हामी छाडा भइस भन्छौँ, होइन? के साह्रो छाडा भएको भन्छौँ। तर यो वास्तवमा छाडा होइन, परमेश्वरको तरिका नै यस्तो हो। यसमा चाहिँ हामी अलिकति अगाडि यो जीवन जिसकेकोहरूले हाम्रो जवान जवानीहरूलाई गाइड गर्नुपर्छ। हाम्रो दिमागको पछाडि एउटा ग्ल्यान्ड हुन्छ, पिट्युटरी ग्ल्यान्ड भन्छ। सबैले भन्नु त पिट्युटरी ग्ल्यान्ड। यो पिट्युटरी ग्ल्यान्डले चाहिँ के गर्छ अरे भनेदेखि हाम्रो शरीरको तापक्रमलाई मेन्टेन गर्छ, हाम्रो बडीको, हाम्रो शरीरको ग्रोथलाई, शरीर विकास कुरालाई मेन्टेन गर्छ। अनि यो पिट्युटरी ग्ल्यान्ड चाहिँ करिब किशोर अवस्थामा टिनेजर हुँदाखेरि एक्टिभ हुने भएको कारणले गर्दा हाम्रो युरिन प्रोडक्सन र युरिनको कन्ट्रोल गर्न सक्छ भन्छ, होइन? त्यही भएर टिनेजर भएपछि कति धेरैजनाले ओस्यानमा पिसाब गर्नु छोड्छ नि, होइन? त्यो विकास हो, शारीरिक विकास हो। त्यति मात्रै नभएर जब टिनेजर हुन्छ उसकोमा एउटा केटा केटीप्रति आकर्षित र केटी केटाप्रति आकर्षित हुँदै जान्छ। अनि पास्टर लाजरस गुरुङले भन्नुहुन्छ यो एकले अर्कासँग आकर्षित हुनु चाहिँ राम्रो सुरुवाती हो, it's a good thing. तर हामी चर्चमा के साह्रो छाडा भएको भन्छौँ। यसरी नै केटाले केटी मन पर्न थाल्यो र केटीले केटा मन पराउन थाल्यो भने it's a good thing. अस्ति मेरो एकजना साथीसँग मेरो गफ हुँदै थियो, माफ गर्नु होला यस्तो कहिले भएको थिएन मेरो स्वर। कुमार सर, मेरो छोराले को केटी ल्याउँछसँग मलाई सरोकार भएन, काली ल्याओस् कि गोरी ल्याओस् कि कालो जातको ल्याओस् कि माथिल्लो जातको ल्याओस् कि, तर केटी चाहिँ ल्याओस्, केटा चाहिँ नलाओस् मेरो छोराले भन्दै थियो। त्यो चाहिँ अबाइबलीय हो, त्यो चाहिँ बाइबल विरुद्धको कुरा हो। अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरूमा आएको बायोलोजिकल चेन्ज है लाई हामीले एक्सेप्ट गर्नुपर्छ। नानीहरूले पनि, जवान जवानीले पनि एक्सेप्ट गर्नुपर्छ र यही अनुसार हामीले अगाडि बढ्नुपर्छ। यदि तपाईँलाई कसैलाई मन पर्दैछ भनेदेखि बाइबलमा डेटिङ भन्ने शब्द छैन, डेटिङ भन्ने शब्द छैन। तर तपाईँले आफ्नो सम्बन्धलाई परमेश्वरको वचनलाई सिरोपर गरेर आफ्नो सम्बन्धलाई अगाडि बढाउनुहोस्। परमेश्वरको वचनलाई कम्प्रोमाइज गरेर तपाईँ आफ्नो सेक्सुअल चाहनालाई अगाडि सार्नुभयो भनेदेखि प्रियहरू, जिन्दगीभरको गिल्ट, दोष बोकेर तपाईँ र म जिउन पर्ने हुन्छ। तपाईँ र मैले कसैसँग मन परेको छ भनेदेखि डाक्टर बिली ग्राहम आफूले यसरी भन्नुहुन्छ, I will never spend a time with the lady in a closed room if she is not my wife भनेर डाक्टर आज मेरो उहाँले त्यसो भन्नुहुन्छ। अनि त्यही कुरा चाहिँ हाम्रो भूतपूर्व भाइस प्रेसिडेन्टले पनि भन्नुभएको थियो, होइन? म पनि यदि कोही मेरो श्रीमती होइन भनेदेखि म बन्द कोठामा कहिले पनि म समय बिताउँदिनँ। जवान जवानीहरू, तपाईँको आफ्नो पवित्रतालाई तपाईँले कायम राख्नुपर्छ भनेदेखि तपाईँले बन्द कोठा रोज्नु हुँदैन। तपाईँको यदि आफ्नो श्रीमान या आफ्नो श्रीमती होइन भनेदेखि एकले अर्काको फिजिकल बडीको शारीरिक शरीरको आदर गरिदिन पर्छ। परमेश्वरको वचनले भन्दछ हाम्रो आत्मा होइन प्रियहरू, हाम्रो शरीर चाहिँ उहाँको मन्दिर हो भनेर। त्यो भएको कारणले गर्दाखेरि एकअर्काको शरीरलाई हामीले इज्जत गरिदिन पर्छ। मौका यही हो भनेर हामी दौडिन हुँदैन। तपाईँ र मैले यदि कसैलाई मन परेको छ भने ठुलो इज्जत साथ उनीहरूलाई व्यवहार गर्नुपर्छ। ऊ कसैको छोरी हो, ऊ कसैको दाजु हो, ऊ कसैको छोरा हो, ऊ कसैको मामा हो, कसैको के हो भन्ने हिसाबले गरेर हामीले ठुलो इज्जत साथ उसँग व्यवहार गर्नुपर्छ। कसैसँग मन परेको छ भनेदेखि किन यसरी व्यवहार गर्नुपर्छ भन्दाखेरि के होला यदि तपाईँले मन पराएको केटा या केटीसँग तपाईँ विवाह बन्धनसम्म पुग्नु भएन भनेदेखि र तपाईँलाई चाहिँ इन्भिटेसन कार्ड आयो, मेरो बिहामा आइदिनुहोस् है भन्दाखेरि के तपाईँ गिफ्ट लिएर हात मिलाएर बधाई भन्न सक्नुहुन्छ? त्यो हिसाबको प्योरिटी, त्यो हिसाबको पवित्रता, त्यो हिसाबको चोखोपन राख्नु पर्यो। तपाईँले मन पराएको केटी चाहिँ सँग जीवन नबित्ने भएर उसको फाल्टै बिहा हुने पर्यो भनेदेखि उसको बिहामा पनि जान सक्ने, उसको बिहामा गएर बधाई दिन सक्ने खालको रिलेसन राख्नु पर्यो। त्यो सफा रिलेसनसिप हामीले राख्नुपर्छ। हालेलुया। त्यही भएर बन्द कोठामा समय बिताउनु हुँदैन। जब तपाईँले डेट गर्नुहुन्छ, कोहीसँग समय बिताउनुहुन्छ, मन पराउनुहुन्छ, आफैलाई चोखो राख्नको लागि एकदम भरपुर कोसिस गर्नुपर्छ। एउटा पुरानो गीत छ नि है, हम तुम एक कमरे में बन्द हो, बाहर से अंदर कोही जा न सकता, अंदर से बाहर कोही आ न सकता भन्ने होइन। त्यो खालको हुँदैन, हुँदैन। अहिले अमेरिकामा भएको खराब एउटा चलन छ, म तपाईँहरूलाई भन्न चाहन्छु। मन परेको केटा र केटी मात्रै गाडीमा कहिले हिँड्नु हुँदैन, हिँड्नु हुँदैन। प्रिय, तपाईँले भन्नुहुन्छ होला यो पिट्युटरी ग्ल्यान्डबाट आएको हार्मोन चाहिँ, त्यो हार्मोनलाई चाहिँ कतिखेर त्यसले किक इन गर्छ है, कतिखेर त्यसले काम गर्छ हामी भन्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि धेरै प्रभुको दासहरू पनि यौनको शिकार बनेर पापमा गिरेको छ। कतिजना वर्सिप लिडरहरू है, हामीले लेकवुड चर्चको पहिलाको वर्सिप लिडर इजरायल हल्टन भन्ने पनि यौनको नराम्रो क्रियामा फसेर आफ्नो जीवन बर्बाद भएको छ, पवित्रताबाट अलग भएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले हामी एउटै कोठामा, एउटै गाडीमा अविवाहित दुईजना केटा र केटी मात्रै समय बिताउनु हुँदैन कहिले पनि। हालेलुया। धेरै भागेर बिहा गर्नेहरूको मैले यसो विचार गर्दै गर्दाखेरि धेरैजना चाहिँ काममा जाँदाखेरि एउटै गाडीमा केटा र केटी मात्रै काममा गएको कारणले गर्दाखेरि उनीहरू एकअर्कालाई छुने, एकअर्कालाई अँगाल्ने हुँदाहुँदै उनीहरूको जीवनमा अपवित्रताको काम, यौन व्यवहारको काम भएर है बिहा नगरिकन गर्भवती हुन पुग्छ। अनि त्यस पछाडि उनीहरू एउटा परिवारमा सेम, परिवारमा सरम, परिवारमा मण्डलीमा सरम, पास्टर बुवाहरूको मन दुखाइमा पुग्छ। अनि त्यो भएको कारणले गर्दाखेरि एकअर्कासँग इज्जत साथ, ठुलो इज्जत साथ हामीले व्यवहार गर्नुपर्छ। प्रेमै गर्नु नराम्रो कुरा होइन, यो सबैले हामीले एक्सेप्ट गर्नुपर्छ। प्रेमै गर्नु नराम्रो कुरा होइन, तर हामीले कसरी गर्दैछौँ, it does matter. One thing leads to another भन्छ। एउटा कुराले अर्कोतिर हामीलाई डोर्याउँदै लान्छ। तपाईँलाई पहिला त है मन परेको छ भनेदेखि हात समाउ समाउ लाग्ला, अङ्कमाल गरौँ गरौँ जस्तो लाग्ला, उसलाई चुम्बन खाउँ खाउँ जस्तो लाग्ला। अनि यो चाहिँ के भन्छ, हामी यसरी नै बनिएको कारणले गर्दा यसले हामीलाई तान्छै तान्छ। तपाईँ र म जति नै आत्मिक हौँ, जति नै प्रभुको वचन पढौँ, जति नै हामी है उहाँसँग समय बिताउने भनौँ, तर when that hormone kicks in, प्रिय, कतिचोटि हाम्रो आत्माभन्दा हाम्रो हार्मोन दह्रो भएर आउँछ। त्यो कतिचोटि परमेश्वरको वचनले पनि काम गर्न सक्दैन। परमेश्वरको वचन आफैमा शक्तिशाली भए तापनि तपाईँ र मेरो हृदय चाहिँ ढुङ्गे नै भयो भने यसले उमार्न सक्दैन नै सक्दैन। परमेश्वरको वचन त्यतिखेर पनि निष्क्रिय हुन्छ जतिखेर तपाईँले आफ्नो शारीरिक the fleshly निडलाई, शरीरको आवश्यकतालाई पुरा गर्नेतिर हामी जान्छौँ भनेदेखि परमेश्वरको वचन पनि कमजोर हुँदै जान्छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी बन्द कोठामा जानुभन्दा अगाडि नै, उसँग एक्लै मात्रै समय बिताउनुभन्दा अगाडि नै, उसँग कारमा कायम ड्राइभमा जानको लागि उसँग मात्रै गाडीमा चढेर काममा जानुभन्दा अगाडि नै हामीले अर्को उपाय खोज्नुपर्छ प्रियहरू, ताकि हाम्रो पवित्रतामा आँच नआओस्, हाम्रो सिद्धतामा हामीलाई प्रश्न नउठोस्। हालेलुया। कसरी राम्रोसँगले उसँग समय बिताउने त? सबैको अगाडि, सबैको अगाडि आफूलाई मन परेको छ भने खुलेर कुरा गरेर तपाईँको एउटै मात्रै उद्देश्य होस्। यदि तपाईँको यो सम्बन्ध चाहिँ विवाहसम्म गएर टुङ्गिने तपाईँले देख्नु भएको छैन भनेदेखि प्रियहरू, त्यो गाडीबाट तपाईँ उत्रेकै राम्रो, त्यो सम्बन्धबाट तपाईँ उत्रेकै राम्रो।
त्यसमा आदर छैन, त्यसमा एकअर्काको आवश्यकतालाई बुझेको छैन, उसको विश्वासको कदर छैन भनेदेखि त्यो गाडीले विवाहसम्म पुर्याउँदैन भनेदेखि त्यो गाडीबाट प्रियहरू उत्रेकै राम्रो। त्यो भएको कारणले गर्दाखेरि तपाईँको सिद्धता र पवित्रता परमेश्वरको वचनको निड हो। हामी अहिले एकछिनमा अझै हेर्नेछौँ। प्रियहरू, मैले अघि भन्दै थिएँ, one thing leads to another. यदि तपाईँले अङ्कमाल गर्नको लागि it's okay, त्यसले राम्रो फिलिङ दिन्छ, राम्रो गुड फिलिङ्सहरू दिन्छ। तपाईँले चुम्बन गर्दाखेरि गुड फिलिङ्सहरू दिन्छ, कति आनन्द आए जस्तो हुन्छ, हात समाउ समाउ लाग्छ, उसको नजिक नजिक जाउँ जाउँ लाग्छ। तर यदि त्यसलाई तपाईँले रोक्नु भएन भनेदेखि you will end up having sex. तपाईँ एकअर्कासँग यौन सम्बन्धमा बाँधिन पुग्नुहुन्छ। अनि यदि बाँधिनु भयो भने, त्यसमा पुग्नु भने के हुन्छ? पहिलो कुरा त तपाईँ गर्भवती हुने डरले, the worry of being pregnant, तपाईँ गर्भवती हुने डरमा जिन्दगी जिउनुपर्छ। एउटा किशोर अवस्थाको बिहा नगरेको छोरी गर्भवती भयो अरे भन्ने जस्तो स्याड न्युज केही पनि हुँदैन प्रियहरू। Ask my testimony. मेरो गवाईलाई तपाईँहरूले सोध्नुहोस्। मेरो दिदी चाहिँ मेन्टली बिमारी हुनुहुन्छ अहिले पनि, होइन? उहाँलाई चाहिँ कसैले सेक्सुअल एब्युज गर्यो, सेक्सुअली एब्युज गर्यो। अनि एब्युज गरेपछि उहाँ प्रेग्नेन्ट हुनुभयो। उहाँ मानसिक बिमारी हो, उहाँ आफ्नै ख्याल गर्न नसक्नेलाई हाम्रो पास्टर भीमलाई थाहा छ, त्यो जीवन दिवान पास्टर भद्रलाई थाहा छ, होइन? अनि उहाँबाट एब्युज भएर उहाँ प्रेग्नेन्ट भइसकेपछि चाहिँ त्यसले हाम्रो परिवार कति धेरै तनाव ल्यायो, कति धेरै अशान्ति ल्यायो, कति धेरै सरम ल्यायो, कति धेरै डर ल्यायो। त्यो भएको कारणले गर्दाखेरि it's so peaceful, यति शान्ति हुन्छ कि तपाईँ आफ्नो कुमारीपन र कुमारपनलाई जोगाइराख्नुभयो भनेदेखि। धेरैचोटि छोरी मान्छे प्रेग्नेन्ट भयो भनेदेखि र सल्लाह मिलेन भनेदेखि नेपाल हुँदी कति कति ठाउँहरूमा त छोरी मान्छेहरू सुसाइड गर्छ, छोरा मान्छेहरू चाहिँ भाग्छ छोडेर अनि एक्लै बनाउँछ। नेपालमा हुनु उहाँहरू सिक्किम भाग्थ्यो कि गुजरात भाग्थ्यो, होइन, प्रेग्नेन्ट बनाइसकेर। कस्तो सरमको कुरा हुन्छ। It's so hard. Nicole भन्ने 16 वर्षको नानीको म एउटा टेस्टिमोनी तपाईँहरूको माझमा सुनाउन चाहन्छु। Worrying about conceiving a baby before marriage is a major emotional stress. ठुलो मानसिक तनाव हो। म गर्भवती पो भएँ कि क्या हो भनेर तपाईँलाई मेरो दिमागमा ल्याउनु कुरा भनेको चाहिँ it's so relief to be virgin. हामी कुमारी नै रहिराख्नु चाहिँ सबैभन्दा ठुलो एउटा हिलिङ हो, शान्ति हो। त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ यदि तपाईँ यौन क्रियाकलापमा फस्नुभयो भने तपाईँले राम्रोसँगले व्यवहार गर्नु भएन, इज्जतले व्यवहार गर्नु भएन र यौन कुरामा तपाईँ फस्नुभयो भनेदेखि पहिलो कुरा तपाईँलाई प्रेग्नेन्ट भएँ कि क्या हो भन्ने डरले, त्यो भूतले तपाईँलाई खेद्छ, त्यो भूतले तपाईँलाई भित्रभित्रै खान्छ। र यदि प्रेग्नेन्ट नै हुनुभयो भने चाहिँ त्यसले यस्तो परिवारमा अशान्ति बनाउँछ, तपाईँको आफ्नै जीवनमा यस्तो अशान्ति बनाउँछ। यो अमेरिका हो, अमेरिकामा त्यस्तो छैन, अमेरिकामा हरेक प्रकारको मान्छेहरू छ भनेर तपाईँले भन्नुहुन्छ होला। It's not correct. तपाईँले जेनरलाइज गर्न मिल्दैन। एकचोटि म ड्राइभर लाइसेन्स रिन्यू गर्नको लागि गइरहेको थिएँ एउटा त्यो अफिसमा, अनि यस्तो अशान्तिपूर्ण त्यो अफिसर बसिराख्नु भएको थियो त्यहाँ। अनि उसको साथीसँग बात मार्दै गरेको मैले सुने, my daughter she became pregnant again, she is still young, she is still in high school भनेर उसको साथीसँग यस्तोसँगले आँसु पुस्दै, है, त्यो काम पनि गरिरहेको छ, आँसु पनि पुसिरहेको छ। त्यो आमालाई यस्तो धेरै पिर भइरहेको थियो, यस्तो धेरै सरम भइरहेको थियो, उसको साथीसँग गफ गरिरहेको थियो। मैले मनमा नै प्रार्थना गरिदिएँ उसको लागि, प्रभु कति धेरै पीडा होला। I know how it feels when young women, एउटा बिहा नगरेको स्त्री चाहिँ परिवारमा प्रेग्नेन्ट भयो भने त्यो how that feels I know. अनि त्यो भएको कारणले गर्दा मैले उसको लागि प्रार्थना गरिदिरहेको थिएँ। अनि मैले इङ्ग्लिसै नजान्ने जस्तो गरेर उसलाई, है, उसको कुरालाई उसलाई भन्न दिएँ, उसको पिरलाई उसको साथीलाई पोखाइरहेको मैले पोखाउन दिएँ। चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो जहीँ संसारको कुनै कुनामा होस्, यो चाहिँ ठाउँको समस्या होइन, यो चाहिँ हृदयको समस्या हो, हृदयको समस्या हो। I am good भन्ला, I am okay भन्ला, तर राति सिरानी भिजिरहेको हुन्छ त्यो मान्छेको।
त्यो अवस्थामा पुगेको कारणले गर्दाखेरि। अनि यो प्रेग्नेन्ट भएपछि एउटा गल्ती त भयो, त्यस पछाडि मान्छेहरू अर्को गल्ती गर्न पुग्छ। त्यो के हो? अबोर्सन गर्न खोज्छ, अबोर्सन गर्न खोज्छ। अनि एउटा जवान मान्छेले आफ्नो चालचलन राम्रोसँगले शुद्ध राख्नको लागि सुरुदेखि नै it's not a के भन्छ, वान टाइम इभेन्ट होइन। यो त पर्स्यु गरिराख्नुपर्ने, सिद्धतातिर हामी कदम बाई कदम गइराख्नुपर्ने कुरा हो। अनि प्रेग्नेन्सीबाट भाग्नको लागि, त्यो समस्याबाट उम्किनको लागि कतिजनाले नानीहरू अबोर्ट गर्छ। नानीहरूको पेटबाट नै नानीहरूलाई निकाल्छ, अबोर्सन गर्छ। मेरो पनि दिदी बिमार, I mean pregnant हुनुभएको थाहा भइसकेपछि उहाँ एकदम मेन्टली रिटार्डेड मान्छे होइन, औषधि खाइराख्नुपर्ने, त्यस पछाडि हामीले औषधि दिन बन्द गर्नु पर्यो। उहाँ यत्रो भुँडी बनाएर चाहिँ आफ्नो लुगा स्याहार्न सक्नुहुन्थेन। अनि क्याम्प जस्तो ठाउँमा 10,000 मान्छे बसेको ठाउँमा आफ्नो लुगाहरू खोल्दै हिँड्दाखेरि त्यसले हामीलाई कति सरम ल्यायो, कति धेरै हामीलाई ब्रोक, हामीलाई टुक्र्यायो टुक्र्यायो। अनि त्यो बिचमा हामीलाई सल्लाह दिनेहरू मान्छेहरू धेरै आयो, अब अबोर्सन गरिदियो, अब अबोर्सन गरिदियो, होइन, अबोर्सन गरिदियो भने इभन पास्टरहरूले पनि हामीलाई प्रभुले जान्नुहुन्छ, प्रभुले देख्नुहुन्छ, अबोर्सन गरिदियो भनेर हामीलाई सल्लाह दियो। बट आजसम्म मेरो मन शान्तिमा छ। मेरो दिदीको अहिले पनि अवस्था त्यस्तै छ, मेन्टली बिमारी नै हुनुहुन्छ होइन, औषधि खाइ नै राख्नुपर्छ, तर मेरो मनमा शान्ति छ। इभन पास्टर बाहरूले, इभन मेरो नजिकको साथीहरूले, त्यो एब्युजरको परिवारले हामीलाई अबोर्सन गरौँ भन्दाखेरि we stand firm in the word of God. अनि हामीले अबोर्सनलाई रोजेनौँ। माफ गर्नु होला, आज मेरो घाँटी के भयो भयो, अबोर्सनलाई हामीले रोजेनौँ। त्यो भएको कारणले यदि तपाईँले विवाह गर्नुभन्दा अगाडि यौन समस्यामा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँ त्यहाँबाट निस्किनपर्छ, त्यहाँबाट भाग्नपर्छ। One thing leads to another. तपाईँको मनको चैन र शान्तिलाई गुमाउनुपर्छ। त्यो एउटा कुरा भयो। दोस्रो कुरा, तपाईँ जीवनभर गिल्टी भएर बस्नुपर्छ। यदि तपाईँले अबोर्सन गर्नुभयो भनेदेखि, किन अबोर्सन गर्नु भन्दाखेरि म गर्भवती त थिएँ तर म गर्भवती होइन भनेको पुष्टि हो त्यो चाहिँ। तर वास्तवमा अबोर्सन गरेर तपाईँ आमा नबनेको होइन, तपाईँ बाबा नबनेको होइन, तपाईँ मरेको नानीको बाबा र आमा बन्नुहुन्छ। बुझ्नुभयो? If you abort a baby, you will still be a parent, but the parent of a dead kid. मरेको नानीको। अनि त्यो गिल्टी कन्सियन्सले तपाईँले जीवनभर बस्नुपर्ने हुन्छ। अनि इभन यौन व्यवहारमा तपाईँ फस्नुभयो भनेदेखि यति धेरै गिल्टी हुन्छ कि आफूलाई दोषी महसुस गरिन्छ। तपाईँ पछि विवाह गर्नुभयो भने पनि आफ्नै ओछ्यानमा सुतेको श्रीमानसँग सुत्दाखेरि पनि, आफ्नै श्रीमतीसँग सुत्दा पनि तपाईँ एक्लो महसुस गर्नुहुन्छ। You will have that things playing in तपाईँको ब्रेनमा त्यो खेलि नै रहन्छ र त्यसले तपाईँलाई यस्तो धेरै गिल्टी महसुस गराउँछ। त्यही भएर जवान भाइ बहिनीहरूलाई म अहिले नै भन्न चाहन्छु, it's always safe to stay in purity. परमेश्वरको वचनको ठट्टा हुँदैन। परमेश्वरको वचन आकाश र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन टलेर जाँदैन। Let's come back to the word, let's come back to God's principle. परमेश्वरको इच्छा अनुसारको, परमेश्वरको योजना अनुसारको यौन जीवनमा हामी आउनुपर्छ। हालेलुया। तेस्रो कुरा, हामी गिल्टी भएर मात्रै बस्ने होइन, हामीले आफ्नो सेल्फ रिस्पेक्टहरू हामी गुमाउँछौँ। तपाईँले ऐनामा आफूले आफूलाई हेर्दाखेरि तपाईँ आफैदेखि शरम लाग्न थाल्छ, आफैलाई इज्जत दिन सकिँदैन, आफ्नो सेल्फ एस्टिम घटेर जान्छ, तपाईँको आँट हराएर जान्छ, तपाईँलाई जीवनमा केही गरौँ जस्तो लाग्दैन। त्यो भएर म भन्न चाहन्छु, before we go in a wrong way, परमेश्वरको इच्छा गरे अनुसारको यौनमा हामी आउनुपर्छ। त्यसको बारेमा म भन्नेछु। चौथो कुरा चाहिँ अघि मैले पनि दोहोऱ्याएँ यो कुराहरूलाई, हामी डिप्रेस हुन सक्छौँ, हामी तनावमा जान सक्छौँ र सुसाइडको कुराहरूसम्म पनि जान सक्छ, सुसाइडको कुराहरूसम्म पनि जान सक्छ। Sex outside of marriage might look pleasurable, but it's not just pleasurable, it's painful. यो चाहिँ आनन्ददायक मात्रै हुँदैन, यसले यस्तो पीडा लिएर आउँछ, यस्तो पीडा लिएर आउँछ, त्यो घाउ बनिन्छ, जाति नहुने घाउ जस्तो भएर बस्छ। संसारले हामीलाई सेक्स सम्बन्धी छुट्टै कुरा बताएको छ। सो गुड, हेर त सबैले गरिरहेको छ, सबैले अहिलेको दुनियाँ नै यस्तै हो भन्छ। तर प्रभुको वचनले त्यसो भन्दैन प्रियहरू। प्रभुको वचनले चाहिँ त्यो यौनको आनन्द, यौनको वरदान चाहिँ परमेश्वरले वैवाहिक सम्बन्धभित्रको लागि दिनुभएको। सबैले भनौँ हालेलुया। विवाहभित्र आनन्द लिनु भनेर परमेश्वरले दिनुभएको हो। त्यो भएको कारणले गर्दा जवान मानिसहरूलाई म भन्न चाहन्छु, आफ्नो चालचलन कसरी शुद्ध राख्ने, यौन सम्बन्धी आफ्नो चालचलन कसरी चोखो राख्ने, आफ्नो यौनलाई कसरी जोगाइराख्ने, परमेश्वरको वचन अनुसारले गरेर। यो नै हाम्रो म्यान्डेट हो, यो नै हाम्रो गाइडेन्स हो। अनि परमेश्वरले चाहिँ विवाहभित्रको लागि मात्रै दिनुभएको भने यो वरदानलाई, यो ब्युटिफुल गिफ्टलाई, यो सुन्दर उपहारलाई हामीले विवाहभित्र मात्रै चलाउनुपर्छ। विवाहदेखि बाहिर हामीले चलायौँ भनेदेखि यसले हामीलाई ठुलो घाउ बनाउँछ, मनमा ठुलो घाउ बनाउँछ। हुन्छ नि, आजभोलि त I'm virgin भन्यो भनेदेखि जवान नानीहरूले स्कुलमा भन्यो भनेदेखि त्यो त एउटा यस्तो नर्ड हुन्छ अरे, यस्तो जोक्स हुन्छ अरे, है, उसको बारेमा खिल्ली उडाउँछ अरे। तर म तपाईँहरूलाई भन्न चाहन्छु, उनीहरूले खिल्ली उडायो भने नि तपाईँको मनको चैन शान्ति चाहिँ तपाईँले कहिले पनि गुमाउनु पर्दैन। You will have peace in your heart, your life, तपाईँको जिन्दगीबाट परमेश्वरको आदर हुन्छ। तपाईँको कुमारपन र कुमारीपन, तपाईँले विवाहको दिनमा तपाईँले दिने सबैभन्दा उत्तम उपहार भनेकै आफ्नो हुनेवाला श्रीमान र हुनेवाला श्रीमतीलाई तपाईँको कुमारपन र कुमारीपन हो। जब तपाईँले त्यो दिनुहुन्छ, you will have lot of peace. तपाईँको मनमा धेरै शान्ति हुन्छ। You will not know so many things. संसारले जस्तो तपाईँलाई धेरै कुरा आउँदैन होला, तर तपाईँले परमेश्वरको वचनको आधारमा तपाईँको आफ्नो जवान जीवन सिद्धता र पवित्रतामा जिउनु भएको कारणले गर्दाखेरि तपाईँलाई शान्ति हुन्छ। तपाईँ योबाट यहाँ यो चर्चबाट निस्केको 2 माइल मात्रै ड्राइभ गर्नुहोस्, तपाईँलाई टेम्पटेसन आउने कुराहरू कति हुन्छ। तपाईँले टिभी मात्रै खोल्नुहोस्, सबैजना सँगै बसेर हेर्न सक्ने खालको कतिचोटि एडभर्टाइजहरू हामीले देख्न सक्दैनौँ। तपाईँले डक्टरको अफिसमा त्यहाँ म्यागजिनहरू राखिदिएको हुन्छ, हेल्थ सम्बन्धी भन्दै विभिन्न कुराहरू हुन्छ, तर त्यहाँ कतिवटा कुरा हामीलाई बस्न नसक्ने कुराहरू हुन्छ। यी सबै कुराहरू छ संसारमा। अनि संसारले के भन्छ? संसारले it's okay भन्छ, it's okay भन्छ। तर प्रभुको वचनले भन्दैन, प्रभुको वचनले भन्दैन। त्यही भएर कहिले पनि हामी आफ्नो शरीरको सामर्थ्यमा भर पर्नु हुँदैन, शरीरको सामर्थ्यमा भर पर्नु हुँदैन। जब चाहिँ हामी यौनको कुरा आउँछ, हामी धेरैवटा कुरा हामीले नो भन्न सक्छौँ, धेरैवटा कुरालाई हामीले शरीरमा हामी सामना गर्न सक्छौँ, तर यौनको कुरामा चाहिँ I can handle this भनेर हामीले त्यो कन्फिडेन्स हामीले ल्याउनु हुँदैन। हामीले दाउदको जीवनमा हेऱ्यौँ भनेदेखि है, दोस्रो सामुएलको पुस्तक 11:2-4 पदसम्म म त्यहाँ पढ्न चाहन्छु तपाईँहरूको लागि। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे, अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो, के तिनी एलियामाकी छोरी हित्ती उरियाकी पत्नी बेत्सेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। दाउद एकचोटि आफ्नो पलङबाट उठेर टेरेसमा हावा खान जाँदै गर्दाखेरि एउटा स्त्री नुहाइरहेको अवस्था देख्छ। तपाईँ र म पनि यहाँबाट बाहिर निस्किने बित्तिकै के के देखाउँला? तपाईँ र मेरो मोबाइल स्क्रोल गर्दा गर्दै हामी के के देखाउँला, के के देखाउँला? But we should never ever put a confidence. म यसलाई मैले जानेको छु नि, म यसलाई जान्दछु नि, यसलाई कसरी डिल गर्नुपर्ने, एउटा है नाङ्गो केटी देख्यो भने कसरी डिल गर्नुपर्ने मलाई आउँछ नि भनेर हामी कहिले हामी शरीरमा कन्फिडेन्ट बन्नु हुँदैन। हरेक टेम्पटेसन आउँदाखेरि जब हामी फ्लेसमा कन्फिडेन्ट हुन्छ नि, दाउदले त्यहाँ त्यो स्त्री नुहाइरहेको देख्ने बित्तिकै ऊ भित्र कोठामा तुरुन्तै आइहाल्नु पर्थ्यो, तर उसले त्यहाँ गएर पक्का पनि he started entertaining himself. उसले आफूलाई आफूलाई त्यो दृश्यबाट त्यो भ्यूको एन्टरटेन गर्न थाल्यो उसले। अनि त्यस पछाडि के भयो त? आफ्नो मेन मान्छेलाई ल्याऊ त्यो स्त्रीलाई भित्र है। एउटा कुराले अर्कोतिरतिर डोर्याउँछ। अनि जब हामी टेम्प्टेड हुन्छौँ, पहिलो जब हामीलाई त्यो एकदमै आकर्षण हुन्छ, चाहना हुन्छ, त्यतिखेर त्यही अवस्थामा नै हामी त्यहाँबाट भागिहाल्नुपर्छ, त्यहाँबाट निस्किहाल्नुपर्छ। जसरी हामीले टिभीको रिमोट चेन्ज गर्दाखेरि अर्को च्यानल तुरुन्तै आइहाल्छ, त्यो च्यानल नेक्स्ट च्यानलमा हामी दौडिहाल्नुपर्छ। तर जब हामी टेम्पटेसन आउँदाखेरि, हामीलाई त्यो आकर्षणहरू हुँदाखेरि हामी म यसलाई ह्यान्डल गर्छु भनेर जब हामी भन्छौँ भनेदेखि त्यसले हामीलाई पापमा गिराउँछ। दाउदको जीवनबाट हामीले थाहा पाउन सक्यौँ। दाउदले सम्भवतः माथि गएर राजा जस्तो परमेश्वरलाई आराधना दिने व्यक्ति, परमेश्वरको उसले हार्प बजाउँदाखेरि, उसले वीणा बजाउँदाखेरि दुखेको टाउको जाति हुने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन भनेर लेख्ने, गीत लेख्ने, घुएत्रोले बाघ र भालु मार्ने, त्यति मात्र होइन 9 फुट अग्लो गोलियतलाई मार्ने। When he had a confidence on his flesh, म यसलाई ह्यान्डल गर्न सक्छु, मलाई थाहा छ नि भनेर जब उठ्छ, ऊ पापमा गिर्छ प्रियहरू। त्यो भएर हामी शरीरमा मलाई थाहा छ नि यो कुरालाई कसरी ह्यान्डल गर्नुपर्ने, मलाई थाहा छ नि एकजना बहिनी मात्रै मेरो छेउमा आउनुभयो भनेदेखि it's okay भनेर कहिले पनि हामी आफूमा आफूले आफूमा त्यो कन्फिडेन्स ल्याउनु हुँदैन। यदि जब कन्फिडेन्स ल्यायो भने त्यसले हामीलाई पापमा गिराउँछ भने पापमा फसिसकेपछि त्यसले दोषमा लिएर जान्छ फेरि हामीलाई। That will lead us to guilt, guilty conscience. Job guilty conscience भइसकेपछि धेरै यो साइकोलोजिस्टहरूले भनेको छ है, जब मान्छे आफूले आफूलाई गिल्टी सम्झिन्छ त्यो कुरा उसको जीवनबाट दोहोरिरहन्छ अरे, फेरि त्यो साइकल नेभर ब्रेक्स एगेन। अनि त्यहाँदेखि त ए हुँदो रहेछ त, त्यहाँदेखि त अरू मान्छेहरू जस्तै हुन्छौँ हामी, हुँदो रहेछ त, अब यस्तो कुरा त नर्मल रहेछ त संसारमा। परमेश्वरको वचनको डर खै प्रियहरू, परमेश्वरको वचनको आदर खै प्रियहरू, परमेश्वरको वचनको खै त्यसको भ्यालिडिटी अहिले तपाईँको जीवनमा? धेरैले यो पापमा गिरिसकेपछि यसो भन्छ, परमेश्वर त हाम्रो यति प्रेमिलो हुनुहुन्छ, उहाँलाई क्षमा मागेपछि क्षमा दिइहाल्नुहुन्छ भने। हो, हाम्रो परमेश्वरले क्षमा दिनुहुन्छ। Yes, our God forgives you. तर कहिलेसम्म तपाईँ पाप गर्नुहुन्छ परमेश्वरको अगाडि, प्रभु मलाई क्षमा दिनुहोस् भन्नुहुन्छ, अनि फेरि प्रभुले क्षमा दिनुहुन्छ, अनि फेरि तपाईँ जानुहुन्छ, फेरि पाप गर्नुहुन्छ, अनि फेरि परमेश्वरको अगाडि आएर प्रभु मलाई क्षमा दिनुहोस् भन्नुहुन्छ, अनि फेरि क्षमा दिनुहुन्छ, अनि फेरि कन्फिडेन्ट भएर जानुहुन्छ, पाप गर्नुहुन्छ। कहिलेसम्म? परमेश्वरको अरू पनि वचन छ प्रिय। परमेश्वरले तपाईँ र मलाई क्षमा दिने वचन मात्रै छैन वचन, म तिमीहरूलाई शिर तुल्याउनेछु पुच्छर होइन भन्ने वचन कहिले पुरा हुनु? तपाईँको जिन्दगीभर प्रभुलाई क्षमा माग्दा माग्दै जान्छ समय, प्रभु I'm sorry भन्दा भन्दै तपाईँको जीवन बित्छ प्रियहरू। तपाईँहरूमा देश विदेश गएर कहिले प्रभुको सेवा गर्नु? पाप गर्यो आयो क्षमा माग्यो, फेरि पाप गर्यो आयो क्षमा माग्यो, प्रभुको हाम्रो जिन्दगी बित्छ। परमेश्वरले म तिमीहरूलाई आशा र भविष्य दिनेछु भन्ने वचन कहिले हाम्रो जीवनमा पुरा हुनु? कि सिर्फ तपाईँ पाप गर्नुहोस्, नजिक आउनुहोस्, क्षमा लिनुहोस्, आफ्नो बाटो लाग्नुहोस्, त्यति मात्रै हो त? त्यति मात्रै हो त? होइन प्रियहरू। त्यो भएको कारणले गर्दा आफ्नो जवानी जीवनबाट परमेश्वरको महिमा हुनपर्छ भने प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हौसला दिन चाहन्छु, तपाईँलाई च्यालेन्ज दिन चाहन्छु। आफ्नो जवान जीवनमा तपाईँले पवित्रता र चोखोपनमा राख्नुहोस्। अब कसरी भन्दाखेरि म एक दुईवटा प्र्याक्टिकल टिप्स म तपाईँहरूलाई दिन चाहन्छु। धेरैचोटि हामी यौनको पापमा गिर्नुभन्दा अगाडि त्यो चाहिँ हेराइबाट सुरु हुन्छ अरे। सबैले भनौँ हेराइ, फ्रम our looks, होइन? वचनले के भन्छ भनेदेखि हितोपदेशको पुस्तक 6:25 पदमा, तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस् भनेको छ। Lust not after her beauty in thine hearts, neither let her take thee with her eyelids भनेको छ यहाँ है। हाम्रो हेराइलाई हामीले हाम्रो आँखासँग, भजनकारले भन्छ म मेरो आँखासँग म मेरो करार बाँध्न चाहन्छु। What you're looking at, Matters. तपाईँले के कुरालाई हेर्दै हुनुहुन्छ म्याटर्स। छोरा मान्छेले कस्तो कस्तो छोरी मान्छेलाई हेर्दाखेरि कहाँ हेर्नुहुन्छ, it matters. छोरी मान्छेलाई तपाईँलाई म प्र्याक्टिकल टिप्स दिन चाहन्छु। छोरी मान्छेसँग कहीँ तपाईँले देख्नुभयो, भेट्नुभयो भने छोरी मान्छेको आँखामा हेरेर बात गर्नुहोस्, आँखामा हेरेर कुरा गर्नुहोस्, आँखामा हेरेर कन्भर्सेसन अगाडि बनाउनुहोस्, उसको छातीमा हेर्ने होइन। ऊ छोरी मान्छे तपाईँको अगाडिबाट हेरेर काटियो भनेदेखि फर्की फर्की हेर्ने होइन। हामीले धेरैचोटि हाम्रो आँखामा पट्टी लाउन सक्दैनौँ, तर फर्स्ट लुक is okay. तर यदि तपाईँ दोस्रोचोटि पनि फर्की फर्की त्यो स्त्रीलाई हेर्नुहुन्छ भनेदेखि तपाईँको आँखा दुइटै आँखा भएर स्वर्ग जानुभन्दा एउटा निकालिदिनु भन्छ प्रियहरू। अर्को प्र्याक्टिकल कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। धेरैचोटि हाम्रो सर्कलहरूमा, इभन दाजुभाइ केटा केटा केटी केटीको सर्कलहरूमा पनि गफ गर्दा गर्दा टायर्ड भयो भने एउटा मान्छे निस्किन्छ क्या, डर्टी जोक्स भन्ने मान्छेहरू, छाडा जोक्स भन्ने मान्छे एउटा निस्किन्छ। इभन केटीहरूको सर्कलमा पनि don't entertain dirty jokes, खराब जोक्स, यो यस्तो भएर यस्तो भएर हा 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 भन्छ नि, त्यतिमा सिद्धिँदैन त्यो जोक्स, त्यहाँ हाँसिसकेपछि तुरिँदैन। यो you go with that feeling, you go with that thought and you start planning and you start doing. त्यही अनुसारको कुराहरू हुनसक्छ। अनि त्यो भएको कारण गलत जोक्सहरूदेखि, डर्टी जोक्सहरूदेखि हामी टाढा रहन पर्छ। अनि अर्को कुरा, जिस्काउने र गिज्याउने, यो चाहिँ के भन्छ, इसाईहरूको तरिका हो जस्तो लाग्दैन। तिम्रो त के हो बारुले कम्मर भन्ने त्यस्तो इसाईहरूको गफ होइन है। यो फ्ल्याटरिङ, अरूसँग के भन्छ, उसको बनोटको बारेमा के के को बारेमा बेसी डिपली जानै पर्दैन। यसले हामीलाई गहिरो गहिरो गहिरोतिर लिएर जान्छ। ए हो भन्दै होइन, विभिन्न सेप एन्ड साइजको कुरा गर्नु पर्दैन, फ्ल्याटर गर्नु पर्दैन, त्यो गल्ती हो। अनि विशेष गरेर एकअर्काको छुवाई छुवाई सम्बन्धी पनि हामीले जान्नुपर्छ। How much is too much भन्नेको रेखा हुनुपर्छ हामीसँग। अमेरिकामा है, it's so good to see you भनेर गडम गडम अँगालो मार्छ हाम्रो दाजुभाइ, जवान भाइ बहिनीहरू। तपाईँहरूलाई थाहा छैन यौनको कुरा कस्तो हुन्छ भनेर। अँगालो मार्नुभयो भनेदेखि हामी के गर्छ, त्यो अँगालोमा बसिरहौँ जस्तो लाग्न लाग्छ जवान जवानीहरूलाई। तपाईँको एउटा क्राइटेरिया हुनुपर्छ। म तपाईँलाई प्र्याक्टिकल टिप्स दिउँ। If you wanna hug somebody and communicate, तपाईँले साइड हग दिनुपर्छ होइन। साइडबाट दिदीबहिनीले, के अरे दाजुभाइले दिदीबहिनीलाई हग गर्नु पऱ्यो भने दिदीबहिनीले दाजुभाइलाई हग गर्नु पऱ्यो भने साइड हग दिनुहोस्। तपाईँले साइडबाट हग गरेर आफ्नो कम्युनिकेट, आफ्नो प्रेमको तपाईँले दर्शाउन सक्नुहुन्छ। तर तपाईँले यसरी गडम्मै दुईवटा हातले अँगालो मार्ने बानी छोड्नुपर्छ। मैले पनि अब चाहिँ, अब होइन, मैले अहिलेसम्म मेरो श्रीमती र छोरीदेखि बाहेक दुईवटा हातले कसैलाई अँगालो मार्दिनँ म है। अनि 3 second rule, 1 2 3, that's it. हामीले कसरी एकअर्कालाई छुन्छौँ, it matters. दिदीबहिनीहरू, मेरो दादा भन्दै को मान्छेको काखमा आएर चडम चडम नभए बस्नु हुँदैन है। दादा चाबी कहाँ छ, ए गोजीमा भनेर स्वाट्टै हात हालेर चाबी झिक्नु हुँदैन त्यसरी। Touch is a very very powerful communication, एकदमै एकदमै शक्तिशाली कुरा हो। अबे मेरो यहाँ स्पाइडर बसेछ, यहाँ मेरो बग बसेछ, झारिदिनु नि दादा भन्नु पर्दैन। एउटा नाथे सानो स्पाइडरदेखि डराउने मान्छेले हुन्छ? त्यो दादाले नि मौका पायो भने फेरि त्यस्तो स्पाइडर खोजी खोजी तपाईँको छातीमा राखिदिन्छ, अनि उसले झारिदिने मौका खोजिबस्छ त्यो दादाले। Touch is very very powerful communicator. एकअर्काको छुवाई छुवाईमा होसियारी हो। यदि यो कुराले हामी होसियारी हौँ भनेदेखि प्रियहरू, हामी साँच्चै नै त्यो पापमा तिर्न सक्दैनौँ। योसेफको कथा हामी सबैलाई थाहा छ। जब पोतिफरको घरमा ऊ एक्लै अवस्थामा थियो, it was so tempting है। त्यो बेलाको एकदमै राजाको बडीगार्डको श्रीमती, she must be so beautiful. त्यो घरको डेकोरेसन, त्यहाँको स्प्रेहरू कस्तो मगमगी थियो होला। त्यो अवस्थामा यङ एन्ड फाइन मान्छे, जवान मान्छेलाई आइज मसँग सुत भन्दाखेरि उसले भन्छ, म मेरो मालिकको विरुद्धमा र परमेश्वरको विरुद्धमा म यस्तो घोर पाप गर्दिनँ। तपाईँलाई विश्वास गर्ने मान्छेहरूको विरुद्धमा हामीले पाप गर्नु हुँदैन। तपाईँको पास्टरको विरुद्धमा पाप गर्नु हुँदैन। तपाईँको माया गर्ने, तपाईँको डाइपर फेरिदिने, अब हामीले त डाइपर फेरेन होला, अझ नेपाली ठेट भाषामा भन्नु हो भने अलिक अप्ठ्यारो हुन्छ पुलपिटबाट। तपाईँको पुसपास गरिदिने, तपाईँको गुमुत सोर्ने बाबा आमाको चित्त दुखाउनु हुँदैन प्रियहरू, र परमेश्वरको चित्त दुखाउनु हुँदैन। मैले भन्दै थिएँ रिसेन्टली हाम्रो चर्चमा ब्याक टु ब्याक फ्युनरल भयो। यस्तो राम्रो एकजना आमा बित्नुभयो। त्यो आमा बितेपछि साह्रो चोट भयो कि, अनि त्यसको ठ्याक्कै केही हप्ता केही दिन पछाडि एकजना भाइ पनि बित्नुभयो, एक्सिडेन्टमा परेर बित्नुभयो। मन यस्तो टुट्यो। तर मेरो त्योभन्दा पनि ठुलो मन टुटेको छ नि, एउटा जवान बहिनी प्रेग्नेन्ट भयो भन्ने न्युजले ठुलो टुट्यो क्या। We can handle so many other kinds of pain. तर तपाईँको आफ्नो बुवा आमा बुवाको हृदयलाई टुटाई टुटाई तपाईँको आफ्नो सेक्सुअल निड्स, तपाईँको चाहना, यौन चाहनामा अघि बढ्नुभयो भनेदेखि प्रियहरू, त्यसले तपाईँ र मलाई यस्तो टुटाउँछ, यस्तो नराम्रो गरी गहिरो घाउ बनाउँछ। कतिवटा कुरो अनरिपेयरेबल हुन्छ, रिपेयर गर्न मिल्दैन। जोसेफले पोतिफरको श्रीमतीबाट भागेर उसले के काम गर्यो भनेदेखि नि, के राम्रो काम गर्यो भनेदेखि नि, पछि गएर ऊ मिश्र देशको प्रधानमन्त्री बनिएर त्यो प्रधानमन्त्रीको छोरीलाई विवाह गर्यो र उसको दुईजना नानी पनि भएको छ क्या, छोरा पनि भएको छ। He didn't miss having good time with Potiphar's wife. He had a good time with his own wife. तर सबैभन्दा ठुलो कुरा चाहिँ नि उसको मनमा शान्ति थियो कि। He had peace in his heart after marriage. त्यसको विरुद्धमा उसले आफ्नो ज्याकेट गुमाउनु पर्यो, जेलमा पर्नु पर्यो र धेरै कष्टको बाटो भएर जानु पर्यो, तर मनमा शान्ति थियो। आउनुहोस् हामी एकछिन आँखा बन्द गरौँ। आज अलिकति मिक्स खालको तपाईँले वचन सुन्नुभएको छ, तर कुन चाहिँ स्टेटमेन्टले तपाईँको हृदयलाई छोएको छ, कुन चाहिँ स्टेटमेन्टले तपाईँलाई प्रभु म यो जे गरेँ मैले ठिक गरिनँ भन्ने तपाईँकोमा लागेको छ भनेदेखि यस घडी म तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु। जोसेफले 10 आज्ञा आउनुभन्दा अगाडि नै, त्यतिखेर त 10 आज्ञा पनि लेखिएको थिएन प्रियहरू, त्योभन्दा अगाडि पनि परमेश्वरको वचनलाई प्रेम गर्ने मान्छे थियो। एउटा जवान मान्छेले कसरी आफ्नो चालचलन चोखो राख्न सक्छ, पवित्र राख्न सक्छ? परमेश्वरको वचनमा ध्यान दिएर नै हो। पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आज पनि बात मार्न सक्नुहुन्छ, आज पनि त्यो काउन्सिल गर्न सक्नुहुन्छ, आज पनि तपाईँलाई त्यो प्रम्प्टिङ दिन सक्नुहुन्छ। योसेफको पालामा त प्रभुको वचन पनि थिएन, but God was talking to his heart. यो गल्ती हो भन्ने कुरा, यो गल्ती हो भनेर भन्नको लागि हामीलाई ठुलो प्रभुको वर्ड चाहिँदैन, माथिबाटको ओराकल चाहिँदैन, प्रभुको माथिबाटको ठुलो आवाजमा नगर भन्ने आवाज चाहिँदैन। भित्रबाट सानो मधुर आवाजमा पवित्र आत्माले तपाईँलाई भनिराख्नु भएको हुन्छ। पास्टर बा, आज यो वचन त बाँड्नुभयो, तर तपाईँले अलि ढिलो बाँड्नुभयो। म त पहिला नै व्यभिचारमा फसिसकेको छु, पहिला नै म यो पापमा छु भन्ने यदि तपाईँको त्यो कन्फेसन छ भने पनि यस घडी म तपाईँलाई शरममा पार्न चाहन्न, अगाडि बोलाउन चाहन्न। It's between you and your God. तपाईँ र तपाईँको परमेश्वर बिचको कुरा हो। व्यभिचारको क्रियाकलापमा पक्रेको स्त्रीलाई पनि प्रभु येशू ख्रीष्टले न्याय गर्नु भएन, तर उसलाई प्रेम अनुग्रह देखाएर उसलाई रेस्टोर गर्नुभयो, उसलाई पुनर्स्थापना गर्नुभयो। तपाईँलाई पनि पुनर्स्थापना गर्न चाहनुहुन्छ र गर्न सक्नुहुन्छ।
तपाईँको जवान जीवनबाट परमेश्वरको महिमा गर्नुहोस्। एउटा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? एउटा जवान छोरीले, एउटा जवान केटाले कसरी आफ्नो चालचलन शुद्ध राख्न चाहन्छ? एउटा क्रिस्चियन ब्रदरले, एउटा क्रिस्चियन दाजुभाइले कसरी चोखो राख्न सक्छ? एउटा क्रिस्चियन बहिनीले कसरी चोखो राख्न सक्छ? एउटा क्रिस्चियन पतिले कसरी आफ्नो चालचलन चोखो राख्न सक्छ? एउटा क्रिस्चियन स्त्रीले कसरी प्रभुको आफ्नो चालचलन चोखो राख्न सक्छ? तपाईँको वचनमा ध्यान दिएर नै हो, तपाईँको वचनमा ध्यान दिएर नै हो। जिउँदो परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको सुन्दर समय यसरी भेला भएर तपाईँ परमेश्वरको आराधना गर्ने मौका दिनुभयो। तपाईँको वचनबाट सुन्ने हामीलाई मन दिनुभयो। प्रभु, हामी तपाईँको वचनमा झन् गहिरिन सकौँ। पवित्र आत्माको त्यो मधुर आवाजलाई हाम्रो दैनिक जीवनमा हामी सुन्न सकौँ र हाम्रो जवानी जीवनबाट तपाईँको महिमा हुन सकोस्। प्रभुजी, यस घडी म प्रार्थना गर्न चाहन्छु, यदि प्रभुजी हामी यो पापमा पहिला नै गिरिसकेकोहरू छौँ भने पनि तपाईँको त्यो निगाह, करुणा र दया, तपाईँको वचनले हामीलाई शुद्ध गर्नुहोस्। अनि दिनानुदिन हामी नयाँ हुँदै तपाईँको महिमा गर्न सकौँ। धन्यवाद